हेर्नुहोस् त, बुढेसकालमा यो कपाल टुङ्गिँदासम्म यस्तो हालत। बुढीलाई उपचार गरेर हिजो ल्याएँ, त्यही पनि अझ सन्चो भएको छैन। अब 15 वर्षमा बिहे गरेर आयौँ, 6वटा बच्चा भयो हेर्नु जम्मा। यिनी 6वटा बच्चालाई पालन पोषण गर्दा गर्दा उक्क परेको छु र म त जेठी छोरी सीता भन्नेलाई विवाह गर्ने निर्णय गरेँ है मैले त। के भन्छु तिमी?
हो र सीताबा,
अब के गरौँ त? अब खुवाउनु पर्यो, पालन पोषण गर्नु पर्यो। 6-6वटा बहिना बच्चा बच्चीलाई कसरी खुवाउने, कसरी मैले जीविकोपार्जन गर्ने?
यतिखेर चाहिँ बाल विवाह चाहिँ के हो भनेर चाहिँ किन चाहिँ गर्नु हुँदैन भनेर चाहिँ एक खालको नाटक चलिरहेको छ।
गर्दा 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 अब त कहाँ सकिन्छ हेर त।
तपाईँहरू नाटक देख्न सक्नुहुनेछ र नाटकमा उपस्थित हुने विद्यार्थी लगायत यस गाउँका बुद्धिजीवी जनप्रतिनिधि र आमा सुमा सबैजना चाहिँ उपस्थित हुनुभएको छ।
त्यही भएर म त अब सीतालाई बिहा गर्ने निर्णय गरेँ। एउटा भोलि बिहान आउने भनेर चाहिँ टिकट टाला गरेर दिनुपर्छ है। अब पाल्न सकिन्न, समाजले पनि खिसी गर्छ, घृणा गर्छ। 15 वर्ष भएको छोरीलाई राखेको छ भन्छ, के गर्ने? टेन्सन भयो त। समाजको घरको मुख्य मालिक भएको नाताले मलाई नै छ। अब यी सबै समाजले खिसी गर्ला, 15-15 वर्ष राखेको छ छोरीलाई, कसैले इज्जत हाल्देला, मान फकाइदेला भन्छ, के गरौँ ल भन।
यसरी चाहिँ उहाँहरूको नाटक चलिरहेको छ।
के भन्ने सीताबा मैले त अब।
ल म बिहा टिको टालो भोलि गरिदिन्छु, म दिन्छु। ल मेरी छोरीलाई अब के गर्ने, 6-6वटा पाल्नै सकिन्न, के खुवाउने, के पढाउने, के गर्ने? अब शिक्षा जति दिएँ अब सक्दा I I I I I Hare Ram Ram Ram, ढलुम लागेका थिएँ म त, यता अप्ठ्यारो पो छ त, के गरौँ, गाह्रो छ हो बुढेसकालमा। यी 6-6वटा बच्चा कसरी पाल्ने? भएको सम्पत्ति तिमीलाई उपचार गर्ने गरेमा हुन त अलि चाँडै बिहा गरेर हो क्यो, यिनको त तल्लो पेट भन्छ कि के भन्छ यो महिला सम्बन्धी के, त्यही लगाएर के अरे पाटेघर भन्छ कि के होइन,
सीताबा त्यही हो।
त्यही काटेर फाल्यो। हेर्नुहोस् अब के गर्ने। अर्को टुक्रो थियो, यही टुक्रो पनि बेचबाच गरेर र पालेँ। अब के गरेर खाने हो, के गरेर लाने? एउटा बच्चा भए पो हुन्छ। ल सीतालाई त भोलि बिहानै दिने निर्णय गरेको छु। छरछिमेकी दाजुभाइलाई बोलाएर म आउँछु, म त जान्छु के हो है। राम राम राम।
आज म स्कुल जान लागेको, मेरो विज्ञानको एक्जाम छ, मलाई आशीर्वाद देऊ त।
अब आशीर्वाद यहाँ आफ्नो कपाल टाउकोमा कपाल छैन, यहाँ उठ्न सक्ने प्राण छैन। आइया के गरौँ अब आशीर्वादले मैले पढेर यत्रो 6वटा बच्चा जन्म्याएको हो र के अरे यी सबै मास्टर भएका हुन् र म त के को पढाउने? अब पालन पोषण गर्न सक्दैन। 6-6वटा जेठी छोरी होस्, अझ 12 वर्षमा गरिदिनु पर्ने, 15 त भइसक्यो। अब त दिन्छु है, म त दिन्छु। यसो आइदिनु होला भोलितिर, हजुरहरूले नि यसो खाइपिनी गरौँला, यसो टुक्रा टाक्री मासु सासु नि खाउँला। ल सीता आमा, यसले जबरजस्ती गर्छ भनेपछि जबरजस्ती हात खुट्टा बाँधेर पनि दिनुपर्छ है यसलाई। यसलाई त्यस्तै उ गर्ने होइन। 15 वर्ष भएको समाजले के भन्ला मलाई? यहाँ ल हेर त, यत्रो समाज छ, यो समाजले 15 वर्ष कसैले लतार्ला, कसैले पछार्ला, कसले जिम्मा ल्याउँछ तेरो? अब म बुढोले के के गरौँ, म सक्दैन। ल भोलि दिने है।
हेर न आमा, मेरो पढ्ने इच्छा छ, बाले मेरो विवाह गर्ने भन्छन्।
आया हेर छोरी, तैँले सपना ठुला ठुला देखे पनि यो हाम्रो छरछिमेकी समाजले छोरी मान्छेलाई अगाडि बढेको, धेरै पढेको देखिसक्दैन। हेर छोरी, हेर छोरी, अब मैले के भन्ने, म एक्लै छोरी मान्छेले अगाडि बढ छोरी पढ भनेर पनि भनेर भएन। तेरो बाबाले जे भन्नुहुन्छ त्यही मान। हेर छोरी, के गर्ने अब छोरी मान्छे भएर जन्म ल्याइसकेपछि।
आज त्यस्तरी सम्झाउने हो र झापड हान्ने हो। यिनीहरूलाई मान्दैनन् भनेपछि त यिनीलाई त हात खुट्टा बाँधेर त्यहाँ कोठामा भाग्ली भोलि है। ख्याल गर्नु है, ख्याल गर्नु।
हो त नि गङ्गा दिदी, हर्क दाइले बुझेको सही त हो। उमेर पुगेकी छोरी, मेरी दुईवटी छोरी 15 वर्षको उमेरमा विवाह गरेर अर्काको घर गरेर खाएकै छन्। आज भोलि मलाई त आनन्द छ। तपाईँको छोरीको नि उमेर पुगिसक्यो। उमेर पुगेको छोरीलाई घरमा विवाह नगरिदिँदा समाजले कुरा काट्न थाल्छन्। बरु एउटा राम्रो केटा खोजेर विवाह गरेर पठाइदिनु न है, सुख हुन्छ।
बल्ल मेरो छिमेकी बहिनी आएर अलि राहत भयो मलाई। के को होला मान्दै नमान्ने आम छोरी मिलेर। ल हेर त यस्तो हालत छ। बल्ल ठिक भन्नु होला नानी, भोलि यसले केही गर्यो भने म यसलाई थुनेर राखेँ भने बिहा गरिदिन्छु। कति गरौँ यो बुढेसकालमा, मैले सक्छु त हेरेर त। आइया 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 आइया, के गरौँ, कपाल पनि छैन, अब जाँगर पनि छैन, अब सम्पत्ति पनि छैन, र एउटा पनि छ, के छ, बच्चा बच्ची छन् है जम्मा छवटा। अब तिनीहरूलाई पढाउनु पर्यो, खुवाउनु पर्यो, एउटीलाई ब्यायो भने त आनन्द होला। समाजले पनि स्याबास यसले गरेछ है भन्लान्। समाजको लागि पनि माया त लाग्छ छोरीको, तर के गरौँ यो समाज छ। 15-16 वर्षमा गरिदियो भने त गऱ्यो है फल्नाले भनी राखेको छ इज्जत है भन्लान्। त्यसको लागि भए पनि छोरी भन्दा पनि समाज नि मेरो चाहियो नि त। अहिलेसम्म सबैको त्यही हाल छ, 15 वर्ष 16 वर्ष पुग्नै दिन्न मामला। 15 वर्षमा त दुईवटा पो बच्चा हुन्छ त अझ उफ्री पऱ्यो। त्यही भएर तपाईँ भोलि यति भए पनि मासु यो बाङ्गो काट्न आएको छु, धेरै त छैन, बुढो बुढो छ, यसो चाम्रे खाला भयो भने तान्नलाई आउनु होला है बहिनी है।
हुन्छ, उमेर पुगेको छोरीलाई घरमा राख्न नि हुँदैन, छिटै बिहा गरिदिनु है त, म भोलि आउँछु।
ल हेर यिनीहरू त अझ रुँदैछन् त, यसलाई हात खुट्टा बाँध।
के भइरहेछ हो? होइन, भूकम्प आएर के आज? के गरौँ? भए पनि लानु पर्छ होला कि जाओस् होला, जाओस्। यस्ता म भोलि दसरा किन्छु। होइन, को रुइरहेछ?
बिहा गर, मात्र पड्काउँछु खै दाउरो।
होइन, कसले के गरिरहेछ? ए मैले नमस्ते
ल
नमस्ते नमस्ते।
भन्छ यसले, यसो पो गरेको छ यो त। कहाँ यो रामेको छोरो होइन है?
मैले
ल ल हेर कति घिच्न मरेछ यो मर्याले पनि।
यहाँ पो तपाईँले पनि नमस्कार है त।
ओहो, यसले खाया देखेर त मेरा नि खुट्टा पो भाँगिएको।
होइन, यो कान्छोले कहाँबाट यसरी बिहान बिहान जाँड रक्सी खाइरहेको हो कान्छो?
म चाहिँ मैले ऊ पारि त्यहाँबाट आएको है त, त्यहाँबाट आएको।
यसरी बिहान बिहान रक्सी खाएर आउँछ नि त।
अब मलाई अब के बिहान के दिउँसो, अब खाइदिने हो मोज, म खाइदिने हो मोज गरिदिने हो। अब अनि मेरो बहिनी चाहिँ किन रुइरहेको छ नि त?
हेर्न दाइ, मेरो विवाह गर्न इच्छा छैन। बाबा आमाले मलाई जबरजस्ती विवाह गरिदिँदै हुनुहुन्छ।
हो, के गर्नु पर्छ हो यो गाडी गर्दा म के गर्नु भने हो?
यो मर्या त ल हेर 24 घन्टे खान्छ क्या यसले त, उक्क भएर मार्यो ऊ। बुढी पनि छैन, मारेको के हो कहाँ हो, एउटा छोरो पाउने यत्रो बुढी त थियो छैन त, कता मरेछ आजभोलि त मरेको भन्न आएको छ यो त।
ए जे पाए नबोला पर्छ तिमीले गाडी बट्टा। के बोले? के म निको पिरले खाइरहेको छु? मेरो मनमा कति पिर छ भन्ने कुरा तिमीले के थाहा? के बुझ्न सक्छौ तिमीले? तिमी जाने सोच बोकेको मेरो बाउले मेरो 10 वर्षमा बिहे गर्छ। अनि 11 वर्ष हुँदा मेरो बुढी बच्चा पाउन नसकेर मरी। बुढी कहाँ छौ तिमी? किन छोडेर गयौ?
जानै जा कहाँ, कति मेरो बल्ल बल्ल फकाइसकेको थियो।
म जान्न। म तिमीले यसो गरेर कानुनले दिन्छ।
यसले त उक्क
बिहे भनेको 20 वर्ष पुगेर मारे गर्नुपर्छ भन्ने कुरो थाहा छैन तिमीलाई पर्छ।
यसले त कानुनको कुरा गर्छ, अलिअलि थाहा छ के यो फटाले?
तिमीले भन्दा धेरै थाहा छ बच्चा।
ल हेर यसको त
यो बोतलले त मोटामोटी छ कि।
होसै पो छैन क्या, यो के गर्न खोजेको छ? ल हेर्नुहोस् त, यसले भने कसैले पचाउँछ?
यता सुन बच्चा, म तिमीलाई सम्झाउँछु। जाने बच्चा, यता सुन, कान, नाक, आँखा, मुख सबै यहाँ तिमी यदि समाजका अन्धविश्वासीहरूले गर्दा आज मेरो हालत यस्तो भएको छ, म न वास्तवमा व्यस्त भएको छु आज। अनि मेरो बहिनीको पनि, मेरो फुल जस्तो बहिनीको पनि तपाईँले यही हालत गर्न खोज्नुहुन्छ। तपाईँको यो सोचले गर्दा हो यो समाजका मेरो छोरीचेलीहरू आज घरमा घाटका भएका छन्, बच्चा जन्माउन लगेर हस्पिटलमै मरेका छन्,
के भन्छ के भन्छ यसले,
माइतीमा आएर बसेका छन् घरबार बिग्रिएर।
यसले मार्ला है बुढो मान्छेलाई त।
मेरो बहिनी मर्नुभन्दा त तिमी नै मर बट्टा, म हुन दिन्न यस्तो। म जान्छु पारि पुलिस हो नि, म रक्सी छोड्छु तर तिमीलाई छोड्दैन बट्टा।
ल हेर हेर यस्तो पो गर्छ र यो जनाले पनि कानुन पो सिकाउँछ मलाई।
म छोडिदिन्छु, रक्सी छोड्छु, तिमीलाई छोड्दैन बट्टा। म छोड्दै छोड्दैन,
ल हेर, हुन त यसले राम्रै भने जस्तो लाग्छ, तर यसले मेरा छोरी श्रीमती राम्रो हो र है, यसले त उल्टो।
म जान्छु पुलिस हो नि।
ल जा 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 जा। ल हेर, यो फटा कहाँबाट मरेछ यो फल्नाको छोरी, यस्तो यसका कुराको विश्वास गर्ने होइन है। अब बाबा जान्छु पढ्न रे, मैले कसरी खुवाउने कसरी लाउने? हामीले त 15 वर्षमा त दुईटा बच्चा पाएका थियौँ होइन र बुढी? ल अब यस्तो भनेर अब उहाँ मैले यो समाजको लागि यहाँ भद्र भलाद्मीको लागि मैले छोरी त दिइसकेँ।
बाबा, म बेला बालकै निमित्त गरेर भए पनि पढ्न चाहन्छु। आमाले सानो उमेरमा विवाह गरेर पाठेघरको अपरेसन गरेको, तपाईँले जिन्दगीभर कमाएको सम्पत्ति आमाकै उपचारमा लागेको छ। पढ्न दिनु, म पढेर ठुलो मान्छे बन्न चाहन्छु। बा, के आफ्नो छोरीको भविष्य बिग्रेको हेर्न चाहनुहुन्छ? तपाईँले समाजभन्दा आफ्नो छोरीको भविष्य राम्रो।
मेरो त टाउकै दुखायो।
बाबा, आमा, म पढ्न चाहन्छु।
ल हेर, अहिले रोएर उ गरेर सुख होला त के गरौँ मैले? अब 5-6वटा बच्चा जन्मिहाले, 15 वर्षमा बिहा गरिहाले, पाठेघर फालिहाल्यो डाक्टरले, र अझ बन्यो पाठेघर त। पाठेघर त यसको के अरे काम नलाग्ने भएको हो, फाल्यो त। अहिले यहाँ पाठेघर फाल्यो भनेर म त बच्न पाउँछु भनिछेस्, तँलाई त हात खुट्टा बाँधेर पनि 15 वर्ष अरू सबै समाजले गरिसक्यो 15 वर्षमा। यो 15 वर्षमा बिहा गर्दैन मान्छे। यति हुन त 9 कक्षा पढेको थिएँ, त्यो भएर हो कि यति केही जाने जस्तो डक्टर जस्तो मास्टर जस्तो गर्छ। यसले त अब कहाँबाट बिहा पो गर्दैन। ल हेर यिनी आमछरी त्यसो नगर है सीताकियामा, यसलाई जबरजस्ती गरेर कोठामा राख, भोलि बिहानै आउनु लाग्छ, छरछिमेकी बोलाएका छौँ, बाख्रो काट्छौँ खुवाउँछौँ, सबैले आउनु होला है। सबै आफन्तहरू दाजुभाइ दिदीबहिनीहरू सबै बुवाआमाहरू आइदिनु होला।
आमा, बाबाले सम्झाइदिनु न, तपाईँले भनेको त मान्नुहुन्छ। म पढ्न चाहन्छु आमा, तपाईँले समाजभन्दा आफ्नो छोरी सानो लाग्यो। आमा बिन्ती, म जस्तो सुकै मिहिनेत गरेर भए पनि पढ्न चाहन्छु। म घरको सबै काम भएर पढ्न।
के गर्ने त छोरी, तेरो बाले अब पोथी बासेको मन पर्दैन मलाई, नगर भन्छन्।
फेस नलगाइदिनु, फेस नलगाऊ।
अब मैले के भन्ने, अलिअलि कुरा उठाएँ भने नि कराइहाल्छन्, के भन्नुहुन्छ नि त्यही हुन्छ। हे छोरी।
ए सीता, के भयो तँलाई? किन विद्यालय नआएको? सर म्याडमले तँलाई सोधिराख्नु भएको थियो, इच्छामा त आउन पर्थ्यो नि, किन नआए कि? ए तिमीहरू आयौ, हेर न साथी हो, मेरो बा आमा अनि समाजले मेरो जबरजस्ती विवाह गरिदिएछन्। म धेरै पढेर ठुलो मान्छे बन्न चाहन्छु। प्लिज मलाई सहयोग गर न, मेरो जीवन अन्धकार हुने भयो। मलाई यो नर्कबाट बचाऊ, मलाई तिमीहरूले सहयोग गर भन्दा साथी हो।
के रे तेरो विवाह हुँदैछ रे? हामी तेरो विवाह हुन दिँदै दिनौँ होइन साथीहरू?
होइन, यिनी केटीहरूले के भन्न आयो यहाँ फेरि?
अब
कि तिमीहरूलाई के को चासो? मेरो घरभित्रको कुरामा किन अब मेरो छोरीलाई अब के के कुरा दिमागमा भरिदिन आइरहेका छौ तिमीहरू? हँ, मैले अब बिहे गरेर पठाऊ कि अनि स्कुल पठाऊ कि? अब उसको बाबाले भोलि बिहान केटा ल्याउन आउँदैछ, म बिहे गरेर पठाउने हो भनेर निर्णय गरिसकेछन्। अब यो कुरा फेरि नहेर केटी हो, तिमीहरू पनि अब एक दिन अर्काको घर जाने छ, छोरी चेली भएर जन्म ल्याइसकेपछि के गर्ने त?
के गर्ने से गर्ने हामी जान्दैनौँ, तर यो विवाह हुन दिँदै दिन्नौँ हामी। यो विवाह बाल विवाह हुन दिँदै दिन्नौँ। तपाईँले के सोच्नु भएको छ छोरीहरूलाई? छोरीहरूलाई खेलाउन सम्झिनु भएको छ?
ल हेर, यिनी को हुन् नानीहरू नि? यिनी त रामे श्यामे, तिमी रामेको छोरी होइन?
हो त नि, म रामेको छोरी त हो नि।
आफू चाहिँ अब बिहा गरिदिने, बिहा गरेको लागेले भत्काउन आएछ। बाँदरको घर नि हुन्न, घर भएको देखिनै सक्दैन भन्थे, त्यस्तै सिस्टमको छ। त्योलाई त्यो शरम लाग्दैन, तिमीहरूलाई यदि लाज लाग्दैन? साथीको कम्तीमा बिहा त हुन लागेको छ, बिहामा बरु आऊ खाऊ रमाइलो गर।
हामी रमाइलो समाइलो केही जान्दैनौँ, तर हाम्रो साथीको विवाह हुनै हुन्न। बाल विवाह भनेको सामाजिक अपराध हो। तपाईँले के सोच्नु भएको छ? छोरीहरूलाई खेलाउन सम्झिनु भएको छ?
तिमीहरूले ठुला ठुला नेता नबनाएर तिमीहरू यहाँबाट खुक्क गइहाल त। यहाँ घरबार गरिदिइसकेको थिएँ मेरो छोरीलाई बिचरा। ल हेर ल न, यिनीहरूको कुरा त भने मान्दैन है, यिनीहरू त आफ्नो, यिनीहरू त केटा हेर्न नआएर हो कि।
हाम्रो घरमा केटा सास्तै माग्न आए पनि तर हाम्रो घर परिवारले यस्तो कुरा चाहनुहुन्न। हामीलाई त धेरै पढोस् अनि आफूले भविष्यमा केही गरोस् भन्न चाहनुहुन्छ। तपाईँहरू पो 14 वर्ष नपुग्दै छोरीहरूलाई विवाह गरिदिन चाहनुहुन्छ। पक्नु न तपाईँहरूलाई, हामी स्कुलमा गएर कमल सरलाई भनिदिन्छौँ, नत्र कमल सरले भनेको पनि मान्नु भएन भने नजिकै प्रहरी चौकीमा गएर खबर गरिदिन्छौँ, होइन त केटीहरू?
जाऊ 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 जाऊ, के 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 बाँस्या रुखा सारी जस्तो कराए अर्का घरबार बिगारिदिन खोजेका बदमासीहरू। यिनीहरू त खतम पो होछन् त यिनीहरू त। ल हेर, यिनीहरूका कुराको विश्वास नगर है, सिधामा सिधा है। यिनीहरूलाई त के अरे यिनीहरूको लाज शरम छैन, बिहा गरिदिनु लाग्यो, घरबार जुटाइदिनु लाग्यो, पछि अब के हुने हो कसो हुने हो, मै बाँच्छु जेलमा, म गरिदिन्छु है। नरौ न नरौ, मेरो नि आँसु आउँछ के। नर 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 नर,
भयो, अब जे हुनु भइसक्यो।
अब हामी छँदैछौँ, तिमी पराइहाल्दैनौँ, धेरैमा धेरै गयो इन्डिया जानेले लाने हो कि अरू धेरै टाढा लाने।